श्रीमन्नारायण। आज म हजुरहरूलाई विशेष गरेर जसको कृष्ण पक्षको चतुर्दशीमा जन्म हुन्छ, जसको औँसीको दिनमा जन्म हुन्छ भने यस्तो अवस्थामा स्वस्ति शान्ति कसरी गर्ने यसबारेमा हजुरहरूलाई जानकारी लिएर आएको छु। अब आज म हजुरहरूलाई विशेष गरेर दर्श श्राद्ध, दर्श शान्ति भनिएको छ। यो दर्श शान्ति भनेको छ औँसीको शान्ति कसरी गर्ने हजुरहरूलाई जानकारी गराएको छु मैले। सर्वप्रथम हजुरहरूले यो मण्डप यज्ञ ठाउँ तयारी गर्ने, बनाउने, कलशहरू राख्ने र त्यो कलशमा विशेष गरेर न्यग्रोधो दुम्बर अस्वस्थ च्युत निम्ब वृक्षाणाम यहाँ बताइएको छ आँप, पिपल, बर, डुम्री, पाखरी, त्यसपछि निमको पात पनि राख्नु भनिएको छ। यो शान्ति गर्दाखेरि निम्ब वृक्षाणाम मूलत्वं पञ्चपल्लवांश निक्षिप्य, पञ्चपल्लवहरू राखेर कलशहरू तयारी गर्ने, यज्ञ मण्डप तयारी गर्ने। त्यसपछि त्यो कलशको बीचमा चारैतिर कलश राख्ने, चारवटा बीचमा एउटा कलश राख्ने र बीचमा राखेको कलशमा विशेष गरेर त्यहाँ अब के बनाउने त भन्दा यो बीचको कलशमा विशेष गरेर त्यहाँ एउटा कमलको जस्तो चाहिँ लेखेर अष्टदल बनाउनु पर्दछ। अष्टदल बनाइसकेपछि त्यहाँ अनि त्यसमा तिनवटा प्रतिमाहरू राख्नु पर्दछ। एउटा प्रतिमा राख्ने पितृको बीचमा राख्ने सुनको प्रतिमा राख्ने, त्यसपछि चन्द्रमाको चाँदीको प्रतिमा राख्ने, अनि सूर्य भगवानको फेरि तामाको प्रतिमा राख्नु पर्दछ। सूर्य, चन्द्र र पितृको प्रतिमाहरू राख्ने, सुन, चाँदी र तामाको प्रतिमा राखेर त्यसलाई प्रतिष्ठा गरेर र त्यसपछि प्रतिष्ठा गरिसकेपछि अब त्यसपछि यहाँ दियो, कलश, गणेश आह्वान गरिएका सबै भगवानलाई पूजा गरेर त्यसपछि अनि हवन संक्षिप्तमा हवन उठाउनु पर्दछ। हवन गर्दाखेरि विशेष गरेर पितृको लागि 108 पटक हवन गर्ने, पितृभ्य अष्टोत्तर शतम भनिएको छ। चन्द्राय 28 चन्द्रमाको हवन गर्नु, फेरि सूर्यको पनि 28 पटक हवन गर्नु। सूर्याय आहुतिर जुहुयात 28 पटक आहुति गर्ने। त्यसपछि अनि उत्तराङ्गका कर्महरू गर्नु। यसरी यो पितृ औँसीमा जन्मिएकाको स्वस्ति शान्ति गरियो भने घरमा सदैव अनर्थ नहुने, दाम्पत्य जीवन सफल हुने, कार्यमा सफलता मिल्ने यस्तो शास्त्रमा यहाँ लेखिएको छ। यो हाम्रो यो ब्रह्म नित्य कर्म समुच्चय भनेको यो दिव्य पुस्तकमा यो यसको बारेमा जानकारी गराइएको छ। यदि हजुरहरूलाई पनि केही समस्या छ, अप्ठ्यारो छ भने मलाई सम्पर्क गर्नुहोला, फोन गर्नुहोला, या हजुरहरू मसँग सिधै यहाँ आउन पनि सक्नुहुनेछ। हजुरहरू यहाँ आउनुभयो भने अझै सजिलोसँग हजुरहरूलाई यहाँ विधिवत सम्पूर्ण शास्त्रीय विधिअनुसारले यज्ञहरू भइरहेका हुन्छन्। यहाँ आएर पनि हजुरहरूले ग्रह शान्ति, यो चतुर्दशी शान्ति र त्यस्तै औँसीको शान्ति, सङ्क्रान्तिको शान्ति र दाँत माथिबाट आएको शान्ति, जन्मिँदैखेरिका दाँत आएको शान्ति, विभिन्न शान्तिहरू गर्नको लागि, यज्ञ यागादिहरू गर्नको लागि हजुरहरू पाल्न सक्नुहुनेछ। यो हो हाम्रो ज्योतिष्पथ पूजा सामग्री भण्डारको यो यज्ञ मण्डप, यज्ञशाला रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।